ल साथी हो, यहाँ हेर्नुहोस्, यहाँ अझै पनि तिमीहरूको दादागिरी चल्छ। अब तिमीहरूको दादागिरी कहाँ गएको छ? कसरी दादागिरी देखाएको थियौ? रवि लामिछाने गृहमन्त्री बन्दाखेरि तिमीहरूको रमैया चलेको थियो नि, होइन? तिमीहरूको रमैया चलेको थियो, तिमीहरूको दादागिरी चलेको थियो नि, देख्यौ होइन अहिले? हँ? मर्न आँटेको बुढी खाडीहरू आएर अगाडि अगाडि उफ्रिन्थ्यौ नि, अब देख्यौ होइन औकात? तिमीहरूको औकात के रहेछ, रवि लामिछानेको औकात के रहेछ भनेर देख्यौ होइन? सक्छौ? अझै पनि तिमीहरूको के छ अब? लु भन, बोल त, तिमीहरूको के हैसियत छ बोल्ने? तिमीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू कसरी खनिएको थियौ? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तिमीहरूले बोल्न पनि नदी नदी घेरी घेरी छेकी छेकी उफ्रेको थियौ नि, अहिले देख्यौ होला नि तिमीहरूको, होइन? तिमीहरू अपराधीहरू त, तिमीहरू ठगहरू, तिमीहरू चोरहरू सबै, बाख्रा चोर, घडी चोर, गिरिबन्धु चोर, टिकापुर चोर, तिमीहरू बाँसबारी छाला जुत्ता कारखाना चोर, सिमेन्ट फ्याक्ट्री चोर, कागज फ्याक्ट्री चोरहरू। अब हेर्दै जा, तिमीहरूको जसरी तिमीहरूले रवि लामिछानेमाथि अन्याय अत्याचार गरेको छौ नि, त्यसै गरी अब तिमीहरूलाई प्रतिशोध नसाधिकन फाइल खोलेर तिमीहरूलाई त्यसको बदला त लिएरै छोड्छ, यति याद राख अब, बुझ्यौ? बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री रवि लामिछाने बन्ने, त्यस पछाडि तिमीहरूको चाकबाट लात हानेर तिमीहरू भ्रष्टाचारीको सन्तानहरू, तिमीहरू भ्रष्टाचारीहरूलाई जेलमा नकोची त छोड्दै छोड्दैन र छोड्नु पनि हुँदैन। जनताको माग हो यो, बुझ्यौ? तिमीहरूको ठुलो बहुमत छ भनेर, तिमीहरू दुई तिहाईको सरकार बने भनेर रवि लामिछानेमाथि त्यत्रो अन्याय अत्याचार गर्यो होइन? अब देख्छौ तिमीहरूको नि, तिमीहरूको त्यति बेला लुटेर घिचेको बोसो निकालेर बोसो निकै जमाएर उफ्रेको थियौ नि, बोसो जमाएर। तिमीहरूको बोसो कसरीबाट चाकबाट कसरी चाउनुपर्छ भन्ने कुरा अब देख्छौ अब, बुझ्यौ? अब खेल तिमीहरूले सुरु गर्यौ, खेलको अन्त्य रविले गर्छ। अब खेलको अन्त्य रविले गर्छ, हेरिराख। अब भ्रष्टाचारीहरू कहाँ भाग्छौ? अब मुसा दुलोमा छिर्न सक्दैनौ, पताल मुनि अब आफै गाडिन मिल्दैन, आकाशमा उडेर जाँदैनौ, अब कहाँ जान्छौ?